सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्क आइसकेको छु। यो संस्कृति पार्कको मौनता क्षेत्र जाने बाटो देखिरहेको यहाँ दृश्य देख्न सक्नुहुन्छ। यहाँ एउटा फ्रेममा दुईटा सिन तपाईँहरूले यहाँ देखाउने कोसिस गर्दैछु मैले। यो तल्लोपट्टि र यो माथिल्लोपट्टि यहाँ देख्नुहुन्छ। यहाँ यो माथिल्लोपट्टि बगरै बगर छ भने तल्लोपट्टि चाहिँ फुलै फुल छ। यो चाहिँ यो विकसित देशहरूको सिमानामा देखिन्छ कि कहिले यस्तो सिनहरू, गरिब देश र धनी देशको बोर्डरमा चाहिँ यस्तो सिनहरू देखिन्छ क्या। ठ्याक्क अहिले यस्तो सिनहरू चाहिँ यो वालदेखि तलतिर होइन। अब यहाँ देख्नुहुन्छ यो चाहिँ चाइना र नेपालको बोर्डरहरू प्रायः देखिन्छ यो धेरै ठाउँतिर होइन। कोरोला नाका, किमाथाङका होइन, यो ओलाङचुगोलातिर चाइनापट्टि विकास है, तातो पानी थुप्रै ठाउँमा। नेपालपट्टि चाहिँ खलपत्रै है, उतापट्टि फुलै फुल, घरै घरहरू पनि चिटिक्क मिलेको सबै व्यवस्थित। हाम्रोतिर चाहिँ अहिले पनि झाप्रा झुप्री है, त्यस्तो ठ्याक्कै यो त्यस्तै सिन देखिन्छ यहाँ। र पानी परेर यस्तो राम्रो भएको छ बोट बिरुवालाई, यति उजाड भइसकेको थियो यहाँ न, यो देख्न सकिन्छ यहाँ यतातिर पनि यो पानी परेर पुरै सुक्खा भएको थियो, के अरे सुक्खा लागेर यो पानी परेपछि यस्तो मजाले भिजेर होइन यो बिरुवाहरूको हेर्नु न यहाँ आम्मामा यस्तो फ्रेस भएको छ। यो बिरुवाहरू लगभग लगभग मरिसकेको थियो क्या है। यति यो छ नि, हामीले पानी त लगाइरहेको थियो यहाँनिर, यहाँ हाम्रो मालीहरूले पानी लगाइरहेको थियो पाइपमा लिएर पनि, तर त्यत्रो पानी लाउँदा पनि खासै होइन राम्रो नभएको। अहिले एकैचोटि पानी पर्दाखेरि आकाशको पानीले यस्तो हराभरा हेर्दालाई यसरी फ्रेस भएर छ आँपहरू पनि। र यसरी प्रकृतिले प्रकृतिलाई नै मन पराउँछ भनेको चाहिँ यही हो। यस्तो सुक्खा भइसकेको थियो होइन, यो पातहरू पेट्रोल जत्तिकै झरझरी सल्किने भएको थियो, अहिले भने सुक्खा छ यहाँ, त्यस्तो छैन। पातहरू पानी धेरै भिजेर लप्पक्कै भएछन्। अब यो नै मल हुनेछ। ल यो जलाधार क्षेत्रको यहाँ देख्नुहुन्छ यस्तो ठाउँ। अब यसलाई परिवर्तन हुँदैछ, बोट बिरुवा बढ्दैछ, यहाँ संरक्षित छ। अहिले पहिला जस्तो घाँस दाउरा बाख्रा भैँसी गाईबस्तु चराउनु पाइँदैन। ल यहाँ पनि ल प्रकृतिले मनाउँछ, यस्तो ग्रिन भइदियो क्या दुई दिनमै है, फ्रेस देखिएछ है। ल आमामामा यहाँ सक्नुहुन्छ यहाँ ल ए यस्तो हरियो भइसक्यो। ल यहाँभित्र पनि यस्तो हरियाली भइसक्यो। एक दिनको पानीले यसरी फरक पर्छ। प्रकृतिले प्रकृतिलाई नै माया गर्छ भनेको यही हो है। मैले त्यत्रो दिन पानी हालेँ है, खासै हुनु त भइरहेको थियो अलिअलि, तर खासै भएको थिएन। अहिले भने यहाँ यसो चाहिँ पातहरू पनि त्यति झरेको छैन रहेछ। निकै दिन भयो नआएको यहाँ म, मतलब होला 4 दिन भइसक्यो यहाँ नआएको। यस्तो मजाले एकदम ग्रिन भएछ। सरसफाइ चाहिँ गर्नुपर्ने भएको रहेछ यहाँ हावाहुरीले। यस्तो चाहिँ प्रकृतिले प्रकृतिलाई माया गर्दाको यस्तो अवस्था। यो फ्रन्ट साइडको सरसफाइ गर्दैछु। हुन त यहाँ सफा गर्नु त गरेछन् कर्मचारीहरूले होला सायद होइन, तर मनबाट चाहिँ अलिकति सफा भएन। किनभने यो मनबाटै सफा गरेन भने यो सफा देखिँदैन। यो अब सफा गरेको ठाउँबाट मैले अहिले बढाल्दाखेरि यति देखिएको छ है, यसरी यस्तो छ है। एकदम क्लिन गर्नुपर्छ क्या, एकदम यो, किनभने एकदम सफा राख्नुपर्छ यहाँ यसलाई। यो माथि माथि बढालेर हुँदैन। यो मसिनो फोहोरहरू भित्र गाडिएको यो मोठीहरू पुरा निस्क्यो। अब यसलाई तुरुन्तै हटाउनुपर्छ यसलाई, नत्र भने यो दुबो उम्रिनु दिँदैन। यो फोहोरले चाहिँ दुबो मारिदिन्छु, झ्याप्प बसिन्छ, ग्रिन हुन पाउँदैन। यो 4 दिन सफा नगरेको यस्तो छ, 4 दिनको करामत है यो। सफा चाहिँ गरेछन् होइन, माथि माथि सफा गरेँ। यो डिप भन्छ त्यसलाई, डिप गर्नुपर्ने, डिप गरिएन यो। है सफा गरेकोबाट पनि यति निस्कियो है यो। ल अहिले सरसफाइ गरिसके पछाडिको मौनता क्षेत्रको दृश्य यस्तो छ। ल यस्तो ग्रिन भइसकेको छ, यहाँ देखिराख्नु भएको छ। यो आज 21 दिन भयो हुनु चाहिँ, तर 16 5 दिन चाहिँ म यहाँनिर आइनँ। त्यसो भएको कारणले गर्दाखेरि, तर दिन चाहिँ त्यति भएको हुनाले त्यति दिनमा यति भयो, 16 21 दिनमा यति भयो। ल यतिको भएको छ। 21 दिनको मेरो मेहनत चाहिँ यतिको भयो है। ल है ग्रिन बुद्ध मौनता क्षेत्र। आहा कति आनन्द ब्याकविन्ड आइरहेछ, सर हावा आइरहेछ है, यति आनन्द ग्रिन है, चराहरू कराइरहेछ, चिरबिर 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 है। ठ्याक्क आनन्दसँगले यस्तो चिसो हावा, अरूतिर सुक्खा, यहाँ चाहिँ ग्रिन छ। त्यसो भएर यहाँ आएर आनन्दले तपाईँहरूलाई तनावमुक्त गर्ने ठाउँ खास यो चाहिँ यहाँ उफ्रिने कराउने चाहिँ होइन, तर हल्ला गर्नु चाहिँ पाइँदैन, बोल्नै नपाइने भन्ने त होइन, अलिअलि बिस्तारो बोल्न पाइयो, तर एकदम अर्कालाई डिस्टर्ब जस्तो यो पल्लो ठाउँमा बसिरहेकोलाई डिस्टर्ब हुनु भएन। यहाँ छेउमा बसेर बिस्तारो विस्परिङ गर्नु पायो होइन। यस्तो छ श्रमशक्ति पार्कमा। र यो अहिले श्रमदानबाट बनाइएको पार्कहरूको व्यापक चर्चा छ श्रमशक्ति पार्कमा, र अन्यथा स्थानमा पनि अहिले यहाँकै कपी गर्न खोजिरहेको छ, तर त्यहाँ नेतृत्व होइन, यसलाई लिडिङ गर्ने धेरै किसिमको यसको छ यहाँनिर यो यत्तिकै बनेको होइन। फर्स्ट थिङ लिडरसिप हुनु पऱ्यो, असल लिडरसिप, त्यस पछाडि उहाँलाई फलो गर्ने उहाँको शुभचिन्तकहरू होइन पनि इमान्दारी हुनु पऱ्यो र एकमा विकासको भोगी हुनु पऱ्यो। तर अहिले जति ठाउँमा श्रमदानहरू भइरहेछ देखिरहेछौँ, केही गर्नुपर्छ भने हुटहुटी सबैलाई हुन्छ नै, त्यो स्वाभाविक हो। हामीलाई पनि त्यस्तै थियो, विगतमा गर्न थिएन, गर्न पाइएन। त्यसो भएको हुनाले यो मौकामा गर्नुपर्छ भन्ने थियो। त्यसो भएर पछि नयाँ जोडिनु भयो, पुरानोहरू केही अब आउन पनि छोड्नुभयो। जस्तो अब मै धेरै श्रमदानमा देखिँदैन र किन देखिँदैन भनेर भन्छन्। अब कति श्रमदान गर्ने होइन, अब सधैँभरि त गर्नु त एउटा किसिम अहिले त फेरि त अब एकदम कम्पिटिसन पनि छ है। अनि त्यो भएको हुनाले अब हामी त सकिँदैन त्यसरी त, रेस जस्तै गर्नु पऱ्यो। अस्ति अब त्यो धन्यवाद र्यालीमै अब धेरैजना चाहिँ अब सकेनौँ हामी त भनेर अब त त्यस्तो क्या एकदम फास्टेस्ट गर्न खोज्छन्, त्यो हिसाबले त हुँदैन। र मेरो चाहिँ के हो भने म यो उसबाट त म पछाडि त ब्याक त सर्ने कुरै आएन होइन। यसलाई जसोतसो आफ्नो हिसाबले चाहिँ म मेरो पक्षबाट, मेरो साइडबाट सहयोग होइन हुन्छ नै। यसरी ठाउँमा आफूले बनाएको ठाउँहरू आएर यसो कहिले कहिले गरिन्छ। र बनाउनु ठुलो कुरो होइन, बनाएर त्यसलाई सञ्चालन गर्नु चाहिँ ठुलो कुरो हो। फेरि अब हामी चाहिँ बनाउनु मात्रै ठुलो कुरो सम्झिन्छौँ होइन। सपोज यो धेरै अगाडिको फोटोहरू पनि तपाईँहरूलाई म सेयर गर्न सक्छु। यस्तो ठाउँ थियो होइन, त्यसलाई यत्तिको बनाइयो होइन, त्यो बनाउनु पनि ठुलो कुरो फेरि, त्यस्तो थियो यस्तो भयो। तर अब भयो, अब यसलाई फेरि अल टाइम होइन चाहिँ यत्तिको मेन्टेनेन्स राख्नु फेरि चुनौतीपूर्ण काम हो क्या। त्यसो भएको हुनाले त्यसमा चाहिँ अलिकति हाम्रो ध्यान दिँदैन। त्यो भएर केही विमतिहरू पनि छन्, सहमतिहरू पनि छन्, सबै चिज छ। र नेगेटिभिटी फैलाउनुभन्दा बरु होइन आफ्नो साइडले पनि त सहयोग गर्न सकिन्छ। टिममै त होइन, लाइन लागेर लाइन बसेर नहिँड्दा पनि त कामहरू त गर्न सकियो नि त आफ्नो क्षेत्रबाट होइन। जसरी हुन्छ यो मुलुकले निकास पाउनु पऱ्यो, यो मुलुकमा विकास हुनु पऱ्यो होइन, जसले गरोस् जसरी गरोस् होइन, त्यसको सवाल भएन। तर यसले नै गर्नुपर्छ, यो भएन भने हुँदैन भन्ने चाहिँ हुँदैन। जसले पनि गर्नु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो। तर क्या एकदम यो होइन कि फेरि काम गरे जस्तो गर्ने, विगतको जस्तो चाहिँ हुनु भएन, जसले गर्दा पनि हुन्छ। त्यस्तो छ दर्शक महानुभावहरू। साँझ परिसकेको छ, 6 बजिसकेको छ। अब भने म बिस्तारै लाग्दैछु, तल गेट बन्द हुन्छ 6 बजीदेखि। फेरि भोलि यहाँ आएर म यहाँको बारेमा फेरि यो भोलिको अपडेटहरू पनि दिनेछु। यहाँ यसरी यो ठाउँमा आएर फोहोरहरू नगरिदिनुहोस् भन्ने मेरो विनम्र रिक्वेस्ट र सकेसम्म बरु सरसफाइ गरिदिनुहोस् भन्न पनि चाहन्छु। र अब भने म तलतिर लाग्दैछु है त। ल, आजको लागि यति नै यहाँबाट। ल, मौनता क्षेत्रबाट देखिएको गोर्खा चौतारी, युनाइटिङ अल the Gorkhas, तिनवटै लाहुरेहरूको यो भरपुर प्रयासबाट बनिएको यो संरचना श्रमशक्ति पार्कको सबैभन्दा ठुलो संरचना हो, ठुलो प्रोजेक्ट पनि हो यो। झन्डै 3 करोडबाट भन्दा जति लगानी भइसकेको छ यहाँ अन्य स्थानमा भन्दा। यति राम्रो बनाएको छ। र तपाईँहरू पनि श्रमशक्ति पार्कमा आउँदैछ भने घुम्ने ठाउँहरू नछुटाउनु होला। धेरैजना चाहिँ तलबाटै फर्किनु हुँदो रहेछ, यो माथिल्लो सेक्सन पनि जान सकिन्छ, तर पार्कमा आउनुहोस्, घुम्नुहोस्, तर फोहोर मैला नगरिदिनुहोस्। धन्यवाद। चराहरू बास बस्न सुरु भइसकेको छ, ढुकुरहरू यहाँ तल माथि उडिरहेका छन्। यहाँ ल तल याक्थुम पार्टी, याक्थुम पार्टीको यो ग्रास एकदम ड्राई भइसकेको थियो, अस्ति पानी हालिदिएको थिएँ, अलिकति ग्रिन भएको थियो। हिजोको पानीले त यस्तो ग्रिन भयो, आहा। अब भने याक्थुम पार्टीको यो लन मर्दैन, यसलाई हल्का मेन्टेनेन्स चाहिँ गर्नु छ, अझै झारहरू उखाल्नु छ, नचाहिने झारहरू। साँझ भने अझै आन्तरिक पर्यटकहरू घुमिराख्नु देख्न सकिन्छ, कोही आइरहेछन्, कोही गइरहेछन् है। यसरी यति धेरै पर्यटकहरू आइराखेका छन् श्रमशक्ति पार्कमा, खुसी लाग्छ यस्ता दृश्यले।
बगरलाई फुलबारीमा परिणत गरेको कारणले गर्दा यो सम्भव भएको छ। ल साँझमा संस्कृति पार्क, यो समचौतारी एरिया थुप्रै संरचनाहरू बनेका छन्। तीमध्ये यो श्रम चौतारी थुप्रै दाताहरूको आर्थिक सहयोगबाट बनेको चौतारी हिजोको पानीले निकै क्लिन भएछ। यहाँ यो इन्टरलकिङहरू यस्तो फोहोर थियो, यो इन्टरलकिङहरू पानीले बगाएर सफा भएछ है। ल अनि म भने यो साइडबाट लान्छु, तर अरूलाई चाहिँ एलाउ छैन है, त्यहाँबाट not allowed. ल है तल्लोपट्टि पनि यस्तो बगर छ, माथिल्लो पनि बगर, बिचमा चाहिँ फुलबारी बनाएको छ। यो चाहिँ हामीले एजिटी छोडिदिएको छ, यहाँ चाहिँ केही गरेको छैन, ठ्याक्कै यस्तै बगर हो। यही बगरमा भयो भने यहाँ अहिले हिजोको पानीले यस्तो मजाले काम गर्यो बिरुवाहरूलाई। ओहो यति फ्रेस छ बिरुवाहरू। ल लिची हेरेर ल फुलेर लिची फेरि खान पाइने भयो। अस्ति पनि खानु खाएको हो, लास्ट टाइम पनि फलेको थियो अलिकति। ओहो ल यो पनि फ्रेस भएछ। ल ओइलेला ओइलेला जस्तो भएको थियो, ल फलेछ पनि है। मेरो भान्जाको नाममा रोपेको यो चेम्जोङ, ल आयुष चेम्जोङ भान्जाको नाममा रोपेको आँप फल्यो है। ल ए भान्जा चाहिँ ल ओहो चिचिला पनि लागेछ। ल ओहो ल चिचिलाई पो लागिसकेछ त। ल हाम्रो परेवा जोडी गार्डन पनि भनिन्छ यसलाई, तर यति मेहनत गर्नुहुन्छ यहाँ है, पानी हाल्दा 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 यो लन ड्राई भइसकेको छ, अस्तिको पानीले मजाले भएछ। यहाँ पेन्सिल धुपीको गेट पनि बनेछ। ल आहो यति मजाको भएको छ यहाँ गार्डन, चिटिक्क भएछ। ल हो यति मेहनत गर्नु भएको छ, आफ्नो घरको गार्डनभन्दा पनि धेरै चाहिँ यहाँ मेहनत गरेर बनाउनु भएको गार्डन यो परेवा जोडी गार्डन। ल पार्क घुमेर फर्किनेहरू साँझको बेलामा यति मेहनत गरे, तर यो प्रकृतिले प्रकृतिलाई यस्तो मजाले लिन्छ है। यति पानी परिदिँदाखेरि यति मजाले यहाँनिर हरियो ग्रासहरू भएछ। उहाँले कति दिन पानी लाउनुहुन्थ्यो, यसो हो कि हो कि जस्तो माथि हुन्थ्यो भने अहिले भने यति मजाले है। ल अरूभन्दा नि यति सफा भएको छ अहिले पार्क। ओहो ल सबै सफा भएको छ। ल यस्तो सफा, हरियो पनि फिरिसकेको छ र सफा पनि भइसकेको छ। आहा, यो झाँक्री दहबाट म रोज गार्डन साइडतिर निस्किँदैछु। यति सफा भएको छ ल। हिजोको असिना पानी लिएर कुटेर पुरै झार दिएछ। यो लनभरि हिजो असिनै असिना थियो है, आज भने हरियो ग्रास छ। अनि हिजो असिनाले कुटी झारेको फुल पानीले यस्तो मजाले भएछ। ल यहाँ लाइटहरू पनि बाल्दैछन्। यहाँ हाम्रो को भान्जा र भान्जीको नाममा रोपेको यो गेट फुल मजाले फुलेछ। ल, यो पुलको भने लाइट बिग्रेको छ, यो बनाउनुलाई फेरि अहिले चाडपर्व नै लाग्नुपर्ने अरे, अब सायद दसैँतिर चाहिँ बन्ला कि भन्ने छ। र यसरी संस्कृति पार्कमा आएर फोटो खिच्नको लागि, हेर्नको लागि चाहिँ अथाह छ है, यहाँ अथाह छ घुम्नको लागि। एक्सर्साइज गर्ने भने माथितिर हाइकिङ गर्न जान सक्नुहुनेछ। अब अल्छी लाग्यो भने एसएनएस चौतारा बस्न सक्नुहुनेछ। जे थुप्रै छ यहाँ माछाहरू होइन, खालखालका माछाहरू बच्चाहरूलाई खेल्नको लागि होइन, थुप्रैलाई छ। भन्दा पनि सबै उमेर समूहलाई को लागि यो ठाउँमा चाहिँ मनोरञ्जन गर्न सक्ने, तपाईँहरू अडिन सक्नुहुनेछ। ल, महिला दिदीबहिनीहरूको श्रमदानबाट निर्मित यो पार्क र सबै सफा भएछ। ल, यो सफा गरिराख्नु पर्थ्यो। आम्मामा, अहिले पानीले प्रकृति भने चाहिँ यस्तो क्या, यस्तो मजाले। यो पनि सधैँ फोहोर हुन्थ्यो, आज भने सफा छ। ल, निकै मैला देखिन्थ्यो पहिला। मौलिक वेशभूषाको स्ट्याचु दिदीबहिनीहरूले को आफ्नै लगानीमा है, दिदीबहिनी आफैले यसरी पैसा उठाएर यहाँ देख्न सकिन्छ। यो दिदीबहिनीहरूको समूह होइन, उहाँहरूले यो पैसा कलेक्सन गरेर उठाउनु भएको, उठाएर यो स्ट्याचु चाहिँ बनाउनु भएको थियो। यसरी श्रमदान मात्रै होइन, यहाँ आर्थिक सहयोग गरेर पनि संरचना निर्माण गर्नुभएको थियो उहाँहरूले चाहिँ। त्यो भएर यो उदाहरणीय, यो विशेष पार्क हो भनेर मैले अस्ति रानी दिदीलाई पनि, अस्ट्रेलियाबाट आउनुभएको रानी दिदीलाई पनि भनेको थिएँ। उहाँ एकदम मन्त्रमुग्ध हुनुभयो ओ भनेर होइन, अनि भावुक पनि हुनुभयो। महिला दिदीबहिनीहरूले केही गर्न सक्दैन भन्ने कुरोलाई चाहिँ दिदीबहिनीहरूले यो प्रमाणित गरिदिनु भयो, महिलाहरू पनि केही गर्न सक्छन् भनेर होइन। खुसी लाग्छ यसरी मौका दियो भने गर्छन् भन्ने छ। अब मौका दिनु पर्यो तर हामीले होइन, हामी मौका दिन चाहँदैनौँ। त्यो भएको कारणले गर्दाखेरि धेरै कामहरू हामी गर्न सकिरहेका छैनौँ। ल, यो रेनबो स्टेज, यहाँबाट चाहिँ खासमा चाहिँ अब पर्फर्मेन्सहरू गर्न सकिन्छ। यसलाई चाहिँ निकाल्न सकिन्छ, यो पिस पिस छ यो, अरू बेला निकालेर कार्यक्रम गर्न सकिन्छ। यो माथिको यो फ्रेममा चाहिँ त्रिपल टाँगेर यता राख्न पनि सक्छ। यहाँ होल पनि बनाएको छ, यहाँनिर दुईवटा होल यहाँ अड्काएर गर्न सकिन्छ। दर्शक महानुभावहरू, ल एसएनए चौतारा यति सफा भएको छ, हेर्नुहोस् ल। यो पानीले यति राम्रो काम गरेछ, हाम्रो स्रोतहरू बढाइदिएको छ होइन, सफा बनाइदिएको छ, बिरुवालाई अथाह पानी भएको छ। अब हप्ता 10 दिनसम्म पानी नलाउँदा पनि यो बिरुवाहरूलाई केही हुँदैन, तल त्यति नै घाम लागे पनि होइन, त्यति राम्रो भएको छ अहिले यो बिरुवा। यति फोहोर हो त, अब फोटोग्राफी नै अहिले यस्तो क्लिन आउँछ, यहाँ देख्न सक्नुहुन्छ यति सफा भएको छ होइन। त्यसो त फोटोग्राफीको लागि पनि एकदम राम्रो भएको छ भने यहाँ आउने पर्यटकहरूलाई यस्ता दृश्यले नै रमाइलो हुने, किनभने जति राम्रो अहिले त फोटोग्राफीको कुरो छ, भिडियोग्राफी होइन, भिडियो फोटोग्राफी, टिकटक होइन, त्यसमा चाहिँ यस्तो राम्रो फ्रेस फोटोहरू होइन, अरू बेला अलिकति डार्क डार्क आउँथ्यो भने अब चाहिँ क्लिन आउने भयो। यहाँदेखि ल मितिरे पुल यसरी छ। दर्शक महानुभावहरू, अब दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नु भएको छ, कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है मेरो च्यानललाई भन्दै हामी लगभग 6000 फ्यामिलीमा जोडिन आँटेका छौँ। थोरै मात्रै बाँकी छ। यदि तपाईँहरूले सब्सक्राइब बढाइदिनु भयो भने चाँडै नै 6000 फ्यामिलीमा हामी जोइन हुनेछौँ भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ, कृपया कमेन्टहरू गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।